गरिब सर्वहारा वर्गलाई जसरी रुवाएको छ नि बालेनजीले, आँसु लाग्छ यिनलाई। यो कुरा बुझ्नु। हेर्नुहोस्, तपाईँ भूमिविहीन हुनुभयो भने तपाईँ जाने कहाँ? अर्काको प्राइभेट जग्गामा दिँदैन, जानुपर्ने त्यही खोलाको डिलमा त हो।
सुकुम्बासीलाई कोठा पनि दिएनन् के?
सुकुम्बासी, कोठा पनि दिएन अहिले भाडामा।
कोठा पनि दिएन भाडा।
काठमाडौँ खाली गर्ने हो। काठमाडौँ त एलिट र धनीहरूको मात्रै सहर हुने भयो। भनेपछि यी गरिब गएपछि नि यहाँको व्यापार चल्छ। अब अहिले तपाईँहरू यत्रो पत्रकार हुनुहुन्छ, गएर रिपोर्टिङ गर्नुहोस् त, न्यु रोडमा बोनी हुन्छ कि हुँदैन? अहिले अर्को कुरा, नयाँ कुरा आयो, यिनीहरू मिडिया ट्रायल गर्ने 2000 जना मान्छे मुख छाड्ने राखेको छ यिनीहरूले। उनीहरूको काम खालि मुख छाड्ने र लेख्ने मात्रै। मैले अस्ति भन्न, एल्गोरिदम र सोसियल मिडिया कब्जा गरेर फाँसीवाद लादिँदैछ, यहाँ बोल्न दिँदैन। बोल्यो कि आमा चकारी गाली आउँछ। गरिब सर्वहारा वर्गलाई जसरी रुवाएको छ नि बालेनजीले, आँसु लाग्छ यिनलाई। यो कुरा बुझ्नु। हेर्नुहोस्, तपाईँ भूमिविहीन हुनुभयो भने तपाईँ जाने कहाँ? अर्काको प्राइभेट जग्गामा दिँदैन, जानुपर्ने त्यही खोलाको डिलमा त हो। काठमाडौँ खाली गर्ने हो। काठमाडौँ त एलिट र धनीहरूको मात्रै सहर हुने भयो। भनेपछि यी गरिब गएपछि नि यहाँको व्यापार चल्छ। अब अहिले तपाईँहरू यत्रो पत्रकार हुनुहुन्छ, गएर रिपोर्टिङ गर्नुहोस् त, न्यु रोडमा बोनी हुन्छ कि हुँदैन? अहिले अर्को कुरा, नयाँ कुरा आयो, यिनीहरू मिडिया ट्रायल गर्ने 2000 जना मान्छे मुख छाड्ने राखेको छ यिनीहरूले।